कारबाहीमा पर्ने भयो, अब जेल चलान हुने भयो भनेर साइबर क्राइममा पनि गएर उहाँहरूले चाहिँ माफी मागेर पनि आएको त्यहाँ समाचारमा हामीले सुनिसक्यौँ। हेर्नु, कानुनमै गएर माफी माग्ने बित्तिकै त्यति चाँडो छोडिहाल्नु हुन्न थियो, उहाँलाई क्रब्जा बनाएर चाहिँ भित्र कोच्नु पर्थ्यो। खाङ्ने केसमा बोल्ने, अर्काको चरित्र हत्या गर्ने त्यस्तो व्यक्तिलाई चाहिँ सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ, छोड्नुहुन्न। एमसिसी पास गरे नि त हो, त्यस्तोहरूलाई चाहिँ जनताले ठोक्नुपर्छ भने हो र जनताले ठोक्ने खालको कानुन ल्याइयोस् भने क्या मैले चाहिँ।
है, अरूले भन्दा आफैलाई पऱ्यो भने चाहिँ के गर्ने भने क्या नरनाथजी?
मलाई पऱ्यो भने त के हुन्छ त? नरनाथ गौतमलाई गोली ठोक्यो भने तयार छ नरनाथ गौतम, म जस्ता हजारौँ जन्मिन्छन् लाल सेनाहरू, के कुन कुन ठुलो कुराहरू। लाखौँ सुरक्षाकर्मीहरू जनतालाई खटाएर जनताको कन्चटीमा लट्ठी पसार्ने, गोली ठोक्ने काम चाहिँ नगरिस्। भोलि सत्ताबाट बाहिर निक्लेपछि यिनी जनताले कानुन कटखेरमा लगेर कारबाही मजाले गर्नुपर्छ, एकदम सरकारले दामी तरिकाले हान्नुपर्छ, एकदम टुडी खेलमै लगेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ झुन्ड्याउनै पर्छ।
त्यसको लागि नरनाथ गौतमले
सकिन्छ भने सरकारले यस्तो खालको कानुन ल्याओस् कि कञ्चटीमा ठोक्ने खालको कानुन ल्याइदियोस्, म त्यही भन्न चाहन्छु।
यस्तो कुराहरू बोल्न मिल्छ त?
किन मिल्दैन भने कस्तो कुरा गर्नुहुन्छ? आम जनताको माग त्यही छैन भनेको।
हिंसात्मक हिंसा निम्त्याउने किसिमको चाहिँ नीति नियमहरू ल्याउनुपर्छ भन्नुहुन्छ तपाईँ नरनाथजी?
होइन होइन, जनताले कस्तो खालको नारा लगाएको छन् सडकमा हेर्नुहोस्, बलात्कारी गर्नेलाई फाँसीको सजाय दिनै पर्छ दिनै पर्छ भनेर सडकमा अहिले पनि आन्दोलन चाहिँ जनताको माग त्यही होइन, बल्ल ठेक्न लाग्छन् क्या यही फ्याब्रेहरू।
छ। अनि सामाजिक सञ्जालमा आएर त्यसरी बोल्यो भन्ने बित्तिकै अनि त्यस्ता हिंसात्मक गतिविधिहरू गर्ने किसिमको नियम ल्याउनुपर्छ भनेर भन्नुहुन्छ, त्यो कस्तो खालको नियमको माग गर्दै हुनुहुन्छ नरनाथजी?
नियम हो त्यो, जनताले खोजेको त्यही कानुन हो नि त।
तपाईँ होसमा त हुनुहुन्छ
होसैमा छौँ हामी, मेरो त माइन्ड खराब भएको छैन क्या। हेर्नुहोस्, दाल भात तरकारी खाए जस्तो होइन, आन्दोलन सफल बनाउनलाई चाहिँ जस्तो सुकै म जस्ता हजारौँको ज्यान परित्याग गर्न पनि सक्नुपर्छ हेर्नुहोस्, तब त्यो आन्दोलन सफल हुन्छ।
होइन? एक दिन आन्दोलन नरनाथ गौतमजी स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद पत्रकार महोदयहरू सम्पूर्ण सबैजनालाई।
अनि आम सामाजिक सञ्जालमा भाइरल भइरहनु भएको छ, प्रत्येक युट्युब च्यानलमा तपाईँको भिडियो छ्यापछ्याप्ती छ। अब युट्युब बन्द गर्ने भन्छन्, अब कहाँ गएर बोल्नुहुन्छ युट्युब बन्द गर्नुभयो भने के सोच्नु भएको छ, यसको विकल्प के लाग्छ तपाईँले यो विषयवस्तु, ल भन्नुहोस्।
हो होइन, युट्युब त कसैले बन्द गर्नु सक्दैन हेर्नुहोस्, यो नहुने कुराहरू हो। त्यत्तिकै अलिक डर देखाइदियो सरकारले।
युट्युबमा विकृति बढ्यो भन्छन्, अहिले त विभिन्न जरिवानाका विभिन्न दर्ता गर्नुपर्ने नियमहरू चाहिँ अब लागू हुन्छ अरे भन्छन्, विभिन्न चाहिँ भनौँ न यति चाहिँ रकम चाहिँ राख्नुपर्ने जस्ता कुराहरू चाहिँ आइरहेको छ सामाजिक समाचारहरूमा। तपाईँलाई के लाग्छ यो विषय?
होइन, तपाईँको युट्युब बन्द हुन्न हेर्नुहोस्, युट्युबमा चाहिँ अब तपाईँको हावाहुरीमा कराउने, बौलाउने, फोकलाल कुरा गर्ने, सामूहिक सञ्जालमा आएर यत्रतन्त्र हुने नहुने त्यस्ता कुरा गर्ने व्यक्तिलाई चाहिँ सजग बनाउनको निम्ति सरकारले यो कदम चाले हुनसक्छ। त्यसकारण अब आउने दिनहरूमा चाहिँ फोकरलालहरू बोल्नेलाई चाहिँ क्रब्जा बनाउनुपर्छ। हेर्नुहोस्, योभन्दा अगाडि विभिन्न सञ्जालमा उफ्रिएका छन्, विभिन्न चाहिँ होइन एउटा कुनै सामूहिक सञ्जालमा काण्ड गर्छ भने नबुझिकन क्या हावाहुरीमा तपाईँको चाहिँ विभिन्न ठाउँमा गएर उफ्रिएका छन् हेर्नुहोस्, त्यस्ता तपाईँको उफ्रिने व्यक्तिहरूलाई चाहिँ सरकारले क्रब्जा बनाउनुपर्छ, यो कानुनले क्रब्जा बनाउनुपर्छ।
हजुर, कस्ता त्यस्ता व्यक्तिहरूमा को पर्छन्? तपाईँ पनि त विगतदेखि नै उफ्रिनु भयो, हातमा बैशाखी बोकेर चाहिँ ए बैशाखी तेर्स्याएर ए बैशाखीले हान्छु भनेर तपाईँ नि उफ्रिँदै हिँड्यो भने
हामीले उफ्रे पनि हेर्नु, हामीले उफ्रे पनि हामी सही सत्य पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा खबरदारी तरिकाले हामीले बोल्छौँ। हेर्नु, कसैको विरुद्ध हामीले बोले होइनौँ, सत्य पक्षमा बोलेछौँ नि त। कुन माइकलले हामीले समाचार भन्नु त? हामीले त एकदम चाहिने आवश्यकता मात्रै बोलेछौँ, जनताको भावना आकाङ्क्षा बुझेर हामी बोले हो नि त।
कस्ता व्यक्तिले चाहिँ जनताको भावना आकाङ्क्षा नबुझिकन बोलेका छन् त?
त्यो त हावाहुरीमा बोलेका छन् नि दुई चारजनाको नाम, म नाम लिने, यिनीहरूलाई नाम लिएर चर्चा गराउने मेरो त्यो एउटा ऊ छैन हेर्नुहोस्।
कसले, को छन्?
त्यो हुनाले
है, तपाईँले नाम लिएर मात्र चर्चा नहुने भन्ने कुरो हुँदैन नि त, उनीहरू त अलरेडी चर्चा भएका व्यक्तिहरू नि हुन सक्छन्। को व्यक्ति लाग्छ तपाईँलाई? युट्युबमा बोलेका व्यक्तिहरू सबै चर्चितै छन् नि त, चाहे नरनाथ गौतम होस् चाहे नरनाथ गौतमसँग हिँड्ने अरू व्यक्तिहरू हुन्।
अब चर्चित उहाँहरू चर्चित होइन, म जस्ता मसँग पनि हिँड्ने धेरै व्यक्तिहरू छन्, तर हिजो सँगै बसेर सँगै खाएका व्यक्तिहरू पनि छन् हेर्नुहोस्।
तपाईँले को प्रति केन्द्रित गर्न थाल्नुभएको? युट्युबमा अहिले जथाभावी बोल्दै हिँड्ने भनेर कसलाई केन्द्रित गर्न थाल्नुभयो तपाईँले?
होइन, तपाईँको ठुल्ठुला विद्वान पढी लेखेको मान्छेहरूले चाहिँ जथाभावी बोलेका छन्, कानुनको एउटा चाहिँ कानुनको पालन नगरिकन जे पनि बोल्ने जथाभावी पनि बोलेका छन् हेर्नु।
सबै त्यस्ता पर्छन् त, सबै पढे लेखेका सबै विद्वान मान्छेहरू सबै एउटै।
त्यस्तोलाई चाहिँ उहाँहरू जस्तोलाई चाहिँ सरकारले छिटोभन्दा छिटो समातेर कारवाही गर्नुपर्छ। अब हिजो अस्ति तपाईँको चाहिँ कारवाहीमा पर्ने भयो, अब जेल चलान हुने भयो भनेर साइबर क्राइममा पनि गएर उहाँहरूले चाहिँ माफी मागेर पनि आएको त्यहाँ समाचारमा हामीले सुनिसक्यौँ हेर्नु, नामसहित उहाँहरूले राख्नुभएको छ, हेर्नु न, सूचीमा राख्नुभएको छ।
कस्ता व्यक्ति पर्छन्? जथाभावी बोल्नेमा कस्ता व्यक्ति पर्छन्? ए भनेपछि तपाईँले भन्न खोज्नुभएको तपाईँसँग हिँड्ने जो तपाईँ पहिला उहाँसँग हिँड्नुहुन्थ्यो उहाँ व्यक्तिलाई केन्द्रित गर्न खोज्नु भयो।
होइन, केन्द्रित भन्नाले मैले उहाँको नाम म लिँदै लिँदै हेर्नुहोस्, तपाईँले जहाँ जे सुकै उ होस् है, तर त्यस्तो उहाँहरू जस्तोलाई चाहिँ अब कानुनमै गएर माफी माग्ने बित्तिकै त्यति चाँडो छोडिहाल्नु हुन्न थियो, उहाँलाई क्रब्जा बनाएर चाहिँ भित्र कोच्नु पर्थ्यो। उहाँहरूले त्यो चाहिँ अलिकति गल्ती गर्नुभयो, त्यस कारणले गर्दाखेरि
भोलि नरनाथ गौतमलाई खोज्दै आयो भने नरनाथ गौतम पनि गएर जेलमा बस्न तयार।
होइन, हामीले नराम्रो बोल्दैनौँ नि। सामूहिक सञ्जालमा अहिलेसम्म नरनाथ गौतम नराम्रो बोलेको छैन, बोले तापनि कुनै मान्छेले मलाई जौलाखेल परिसरमा पनि लगे हेर्नुहोस्, प्रहरी चौकमा पनि पुग्यौँ हामी, सत्यको विजय भएको छ, नरनाथ गौतम अगाडि बढेको छ हेर्नुहोस्। हामी ढाँट छल कपट गर्दैनौँ हेर्नुहोस्, झुटो बोल्दैनौँ, तर सञ्जालमा आएर उफ्रिने व्यक्तिहरूलाई चाहिँ अब सरकारले छोड्नु मिल्दैन, छोड्नु नि गलत भयो क्या।
कस्तो किसिमको नीति नियमहरू ल्याउनुपर्छ?
सिस्टम ल्याउनुपर्छ। जथाभावी बोल्ने, नबुझिकन अर्काको तपाईँको चाहिँ थाङ्ने केसमा बोल्ने, अर्काको चरित्र हत्या गर्ने त्यस्तो व्यक्तिलाई चाहिँ सरकारले कडाभन्दा कडा कारवाही गर्नुपर्छ, छोड्नुहुन्न एकदम।
तपाईँले बोल्नु भएको छैन अहिलेसम्म अरूको केसमा अरू विषयमा तपाईँले बोल्नु भएको छैन?
हजुर, हामीले बोले पनि हामीले त्यस्तो जथाभावी केसमा होइन, हाम्रो एउटा राष्ट्रिय केसमा हामीले बोलेका छौँ। जस्तो एमसिसीको विषयमा हो, जस्तो तपाईँको चाहिँ नेपालको एउटा सन्दर्भमा नयाँ चाहिँ एउटा काम गर्ने व्यक्तित्व, एउटा पुरानै काम गरिरहेको व्यक्ति कुलमान घिसिङज्यूको बारेमा पनि हामीले बोल्दाखेरि त्यति बेला हाम्रो आन्दोलन सफल भएको छ। विभिन्न चाहिँ उहाँलाई त्यति बेला पनि उहाँलाई फेरि चाहिँ विद्युत प्राधिकरणमा ल्याउनुपर्छ, नियुक्ति गर्नुपर्छ भन्दाखेरि हाम्रो आवाज बुलन्द भएको छ। आम दाजुभाइ दिदीबहिनीको आवाज बुलन्द भएपछि सरकारले सुनेर छिटोभन्दा छिटो नियुक्ति गर्नुभयो। अहिले दोस्रो पटक हेर्नु कुलमानजी आउनु भएन। हामी यस्तो यस्तो विषयमा चाहिँ हामी बोल्छौँ। हेर्नुहोस्, हामीले त राम्रो मान्छेको पक्षमा हामीले बोल्ने हो नि त, हामीले जथाभावी बोल्दैनौँ।
तपाईँले बोलेर परिवर्तन चाहिँ के भएको छ जस्तो लाग्छ?
परिवर्तन भइरहेको छ, हुँदै गरेको छ नि
के भएको छ? नरनाथ गौतमले बोलेर परिवर्तन के भएको छ जस्तो लाग्छ?
परिवर्तन। तपाईँहरूबाट पनि अब पाठ सिकाउनु पऱ्यो, हामीले पनि गर्दछौँ, तपाईँले पनि अलिकति यसमा थैथाप गर्नु पऱ्यो।
होइन, हामीले तपाईँले राखेको अभिव्यक्ति आम जनतासम्म नागरिकहरू समस्या पुर्याउने काम गरिरहेका छौँ।
हो,
तपाईँले बोलेको के हो त भन्ने कुरा चाहिँ तपाईँले एकान्तमा बोलेर गरेका कुरा त त्यो थाहा नहोला। त तपाईँले यसरी हाम्रो क्यामेराको अगाडि यसरी बोल्दाखेरि त तपाईँले के बोले भन्ने कुरा नागरिकहरू समस्या हाम्रो काम भनेको त्यही नै हो। तपाईँले बोलेको कुरालाई रेकर्ड गरेर नागरिकहरू समस्या पुर्याइदिने हो। उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ भने मैले तपाईँलाई
उहाँहरूले अब हामीले गरेको काम त राम्रै छ, उहाँहरूले अहिलेसम्म सन्देश राम्रै दिनुभएको छ होइन। जस्तो अब तपाईँको विभिन्न आन्दोलन सफल भएको छ, यो भिडियो आफै बोल्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ यसरी नबोल्नुको लागि म उहाँहरूलाई आह्वान गर्दछु।
नरनाथ गौतमले सहभागी भएर गरेको आन्दोलन कुन सफल भएको छ?
सफल भएको छैन भने ल हेर, सरिता गिरीलाई तपाईँको सांसद पदबाट खारेज गर्नुपर्छ भन्दा त्यो पनि सफल भएको छ हेर्नुहोस् होइन।
के के सफल भएको छ ल भन्नुहोस् त। नरनाथ गौतमले त्यो आन्दोलन नगराएको सफल हुँदैन थियो।
ल तपाईँको लिपुलेक लिपुधुरा कालो पानीको विषयमा पनि हामीले बोल्दाखेरि नक्सा तपाईँको प्रकाशित भयो, त्यसलाई कार्यान्वयनको गर्न सकेन नि त, कार्यान्वयन गर्न सकेन त्यो त सरकारको कमजोर हो नि त।
तपाईँले नबोलाएको त्यो प्रकाशित हुँदैन थियो।
हामीले त्यहाँसम्म गएको होइन आन्दोलनमा। मैले लिपुलेक लिपुधुरा कालो पानी हाम्रो नेपाल धरती फिर्ता गर्नुपर्छ भन्दाखेरि हामी गएको होइन, त्यति बेला कब्जा बनाएन हामीलाई। र अर्को कुरा तपाईँको कुलमान घिसिङजीको कुरा गरेँ मैले अघि पनि, भइरहेछ त आन्दोलन सफल भएको छ त। मैले मात्र होइन, यहाँ त तपाईँको हजारौँ चाहिँ युवाहरूले चाहिँ देशभक्त आम दाजुभाइ दिदीबहिनीले चाहिँ सबैले आवाज उठाउँदाखेरि भएको छ त, कतिपय कुराहरू भएको छ।
कार्यान्वयनमा आएका कुराहरू चाहिँ महत्त्वपूर्ण रहन्छ नि त नरनाथजी।
अब कार्यान्वयन गर्न सकेन, त्यो त सरकारको गल्ती हो नि, सरकारको अब गल्ती छ, राज्य सत्तामा बसेपछि उहाँहरूको गल्ती हो नि।
न तपाईँहरूको आन्दोलन अझ पुगेन कि भन्न खोजेँ, तपाईँहरूको आन्दोलन अझ पुगेन कि भन्न खोजेँ मैले।
अब हामीले भरिसक्दो हामीले दबाब दिएका छौँ, यो दबाबलाई सरकारले सुन्दैन भने त अब के लाग्छ र हेर्नुहोस्।
तपाईँहरूको आवाज अलिकति उठेन कि?
अझ यसलाई मजबुत बनाउनलाई चाहिँ सशक्त रूपले युवाहरू, आम युवाहरू एकजुट हुनुपर्छ। अब युवाहरूको आवश्यकता छ हेर्नुहोस्। म भन्न चाहन्छु देशभक्त दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सक्रिय भएर अगाडि बढ्नुहोस्।
अब
कुनै पनि आन्दोलन सफल हुन्छ क्या, तर धैर्यता गर्नुपर्छ, धैर्य तरिकाले अगाडि बढ्ने हो। हेर्नुहोस्, दाल भात तरकारी खाए जस्तो होइन, आन्दोलन सफल बनाउनलाई चाहिँ जस्तो सुकै म जस्ता हजारौँको ज्यान परित्याग गर्न पनि सक्नुपर्छ हेर्नुहोस्, तब त्यो आन्दोलन सफल हुन्छ।
होइन, एक दिन आन्दोलन गरेर 10 दिन धैर्य गरेर बस्ने कि 10 दिन आन्दोलन गरेर एक दिन धैर्य गर्ने के हो कुरो?
हामी त अगाडि बढेबाट छौँ, हामी त सडकमै छौँ, अहिले पनि सडकमै छौँ हामी। 2057 सालदेखि हामी त लडेछौँ नि सडकमा। त्यो त अब तपाईँहरूको चाहिँ
2057 सालदेखि लडेको 2018 सालसम्म आइपुग्दाखेरि नरनाथ गौतमको उपलब्धि के र सरकारले कस्तो किसिमको चाहिँ तपाईँलाई कसरी सम्बोधन गरिरहेछ
अब भइरहेछ। गोविन्द केसी पनि त बारम्बार लडिबस्नुहुन्छ होइन, अस्पतालमा चाहिँ उहाँले उठाएको माग जायज त सफल हो, सही हो नि, तर सफल बनाउनलाई चाहिँ सरकारले त्यस्तो खालको भूमिका गरेको छैन, त्यो अलिकति ओझेलमा परेका छन्।
हो?
र पनि उहाँ अगाडि बढिराख्नु भएको छ, हामीले पनि उहाँकै चाहिँ एउटा सद्भाव तरिकाले हामी अगाडि बढिरहेको छौँ, हामीले त समर्थन गरेका छौँ नि।
ल ठिक छ। अब आम
त्यस कारणले गर्दा आउने दिनहरूमा अगाडि बढौँ, खबरदारी गरौँ, नराम्रो काम गर्नेलाई चाहिँ खबरदार गर्ने हो। त्यस्तोलाई नराम्रै काम गऱ्यो भने पनि उहाँहरूलाई खबरदारी गरेर कारवाही गर्नुको लागि जनता त अगाडि छँदैछ नि होइन।
त्यसलाई नरनाथ गौतम
तर सबै कानुनलाई हातमा लिन सक्दैनौँ क्या हामीले, कानुनै हो सबभन्दा ठुलो कुरो। त्यसलाई हामीले कानुनबाट हामी जान्छौँ हेर्नुहोस्,
कानुनलाई कसले हातमा लियो त? कानुनलाई कसले हातमा लियो त?
सत्ता सरकारको हातमा छ नि, सबै सरकारको हातमा हो। अब सरकारले जे अरायो त्यही हुन्छ हेर्नुहोस् होइन। अब कानुन भनेको अदालतदेखि लिएर अब न्यायाधीश श्रीमानहरूको हातमा पनि हुन्छ हेर्नुहोस्।
ल ठिक छ। अब हामीले यो विषयवस्तुसँग प्रसङ्ग जोडेको कारणले गर्दाखेरि यो विषयवस्तु आयो जोड्यौँ। अब फेरि सामाजिक सञ्जालतिर फर्क्यौँ हामी। अब सामाजिक सञ्जाल बन्द भयो भने के गर्ने अथवा बन्द हुन नदिनलाई के गर्नुपर्छ, कस्तो किसिमको नीति ल्याउनुपर्छ, तपाईँले बुझेको सामाजिक सञ्जाल कस्तो हो र चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकेला त्यो बारेमा बताइदिनुहोस् त नरनाथ।
सामूहिक सञ्जाल जिन्दगीमा कहिले पनि बन्द हुन सक्दैन हेर्नुहोस्। बरु तपाईँको जनता जस्तो सुकै पनि चुनौती बेहोर्न तयार छन्, जनता अगाडि बढ्छन्। यो सञ्जाल कुनै माइकलालले बन्द गर्न सक्दैन हो। ल्याउनुपर्छ कानुन, सही कुरा गर्नुभयो तपाईँले, कानुन ल्याउनुपर्छ। जथाभावी बोल्नेलाई चाहिँ सञ्जाल त सबैको लागि प्रयोगको लागि बनाइएको हो, तर चलाउन जान्नु पर्दछ हेर्नुहोस्। र सञ्जालमा आउँदाखेरि के बोल्ने भन्ने कुरा त्यो कानुनको पालना गरेर बोल्नु पर्दछ। र अब आउने त्यो कस्तो खालको कानुन ल्याइएछ भने जथाभावी बोल्ने, अर्काको चाहिँ चरित्र हत्या गर्ने होइन, नबुझिकन चाहिँ हावाहुरीमा बोल्ने त्यस्ता चाहिँ व्यक्तिहरूलाई चाहिँ सरकारले कानुन कटखेरमा लगेर कारबाही मजाले गर्नुपर्छ। एकदम सरकारले दामी तरिकाले हान्नुपर्छ, एकदम टुडी खेलमै लगेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ झुन्ड्याउनै पर्छ।
त्यसको लागि नरनाथ गौतमले
सकिन्छ भने सरकारले यस्तो खालको कानुन ल्याओस् कि कञ्चटीमा गोली ठोक्ने खालको कानुन ल्याइदियोस्, म त्यही भन्न चाहन्छु।
यस्तो कुराहरू बोल्न मिल्छ त?
किन मिल्दैन भने कस्तो कुरा गर्नुहुन्छ? आम जनताको माग त्यही छैन भनेको।
हिंसात्मक हिंसा निम्त्याउने किसिमको चाहिँ नीति नियमहरू ल्याउनुपर्छ भन्नुहुन्छ तपाईँ नरनाथजी?
होइन होइन, जनताले कस्तो खालको नारा लगाएको छन् सडकमा हेर्नुहोस्, बलात्कारी गर्नेलाई फाँसीको सजाय दिनै पर्छ दिनै पर्छ भनेर सडकमा अहिले पनि आन्दोलन चाहिँ जनताको माग त्यही होइन होइन।
छ
मान्छेलाई मार्नेलाई चाहिँ त्यही तपाईँको चाहिँ फाँसी सजाय हुनुपर्छ भन्छन् नि, तर तपाईँको त्योभन्दा फाँसी सजाय चाहिँ फाँसी सजाय र गोली हान्नुमा कुन फरक छ र?
भन्छन्।
फरकै देखिँदैन म त होइन। पोहोर एकचोटि भक्तपुरमा पनि केस एउटा घट्दाखेरि एउटा बालकलाई त्यो कता मारे, त्यति बेला इन्काउन्टर गरेर मारे नि तत्कालै हो। त्यस्तो खालको सिस्टम ल्याइदियो भने राम्रो हुन्छ। अनि बल्ल ठेगान लाग्छन् क्या यही फ्याब्रेहरू।
अनि सामाजिक सञ्जालमा आएर त्यसरी बोल्यो भन्ने बित्तिकै अनि त्यस्ता हिंसात्मक गतिविधिहरू गर्ने किसिमको नियम ल्याउनुपर्छ भनेर भन्नुहुन्छ, त्यो कस्तो खालको नियमको माग गर्दै हुनुहुन्छ नरनाथजी?
नियम हो त्यो, जनताले खोजेको त्यही कानुन हो नि त।
तपाईँ होसमा त हुनुहुन्छ?
होसैमा छौँ हामी, मेरो त माइन्ड खराब भएको छैन क्या। जनताले उठाएकै आवाज बोलिरहेको छु मैले होइन,
को जनताले उठाए त्यस्ता किसिमको माग? सामाजिक सञ्जालमा आएर त्यसरी बोल्दैमा चाहिँ त्यस्तो किसिमको चाहिँ नीति नियम ल्याउनुपर्छ भने कसले बोल्यो?
हजारौँ जनताले उठाएका छन्। जनताले भनेको कारण त्यही यहाँ सुन्नु, बलात्कारी गर्ने तत्त्व विरोधीहरूलाई चाहिँ त्यस्ता खालको अपराधीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ अथवा इन्काउन्टर गरेर हाने पनि केही फरक पर्दैन भनेर सबैले यन्त्रतन्त्र बजारमा उठाएकै छन् त।
अहिले तपाईँ मात्र बोल्दै हुनुहुन्छ यहाँ हो।
त्यो पनि मैले पनि अहिले थैथाप गरिदिएँ हो नि त।
तपाईँलाई चाहिँ को लाग्छ सामाजिक सञ्जालमा त्यसरी जथाभावी आएर बोल्ने?
कानुन ल्याउँदाखेरि त्यसरी बनाइयोस्, आम जनताले बुझ्ने खालको त्यस्तो खालको जनताले उठाएका जायज यस्ता खालको कानुन ल्याइदियो भने बल्ल ठेगानमा लाग्छन् भन्न खोजेँ क्या मैले चाहिँ। कुरा त्यो हो नि त।
ए ए ठिक छ। अब तपाईँले बोलेको कुरा
मैले ए अब मान्छे मार्नै पर्छ, भटाभटी सुरु गर्नुपर्छ, अब चाहिँ लाइनका लाइन गोली ठोक्नुपर्छ भनेर मैले त्यो भन्न खोजेँ होइन कि। एउटा यो सन्देश हो क्या, यही सन्देशको आधारमा सरकारले थप राम्रो खालको कानुन ल्याइदियो भने सचेत हुन्छन् क्या होइन। धेरै विद्वान पढे लेखे झोला बोकेर लखर लखर हिँड्ने खालको मान्छेहरू पनि तल लाग्छन् हेर्नुहोस्।
को छन् त्यस्ता मान्छे भने के को कसलाई भन्नु खोज्नु भयो तपाईँले?
होइन होइन, मैले भन्न खोज्दा विद्वान मान्छेहरू जस्तो छन् नि,
तपाईँले एउटा मान्छेलाई के केन्द्रित गरेर कतिजना मान्छे पर्छन् थाहा छ नरनाथजी?
अब बाबुराम भट्टराई पर्छन् त, ठुल्ठुलै नेतैहरू पर्ने हो नि त।
तपाईँले उहाँ त विद्वान हुनुहुन्छ, पढेको हुनुहुन्छ, न तपाईँले उहाँलाई भन्नु खोजेको हो कि
बाबुराम भट्टराईज्यूलाई पनि म के भन्न चाहन्छु भने तपाईँ विद्वान हुन्छ भने विद्वानको ठाउँमा रहेर काम गर्नुहोस्।
उहाँले विद्वानको ठाउँमा बसेर काम गर्नु भएको छैन?
छैन, विपरीत गइरहेछन्। एमसिसी पास गर्नेतिर पास भइसक्यो, उहाँहरू मिलिसके, अनि उहाँहरू जस्तोलाई चाहिँ ठोक्नुपर्छ भने क्या मैले अरूलाई भने होइन कि मैले किन मिल्दैन भने
त्यस्तो कुरा भन्न मिल्छ तपाईँले? ओ यस्तै अहिले जुन सामाजिक सञ्जाल आएर जथाभावी बोल्नेलाई चाहिँ त्यस्तो गर्नुपर्छ भन्नुहुन्छ नि, तपाईँ बोलिरहनु भएको छ फेरि अहिले।
म त बोलिहाल्छु नि।
तपाईँले चाहिँ बोल्नु हुने, अरूले बोल्नु हुने
देश बेचे, मैले देश बेचे हो नि त। बाबुराम भट्टराई, शेरबहादुर देउवा होइन, अन्य नेताहरूलाई मेलोमेसो गरेर मिलेर एमसिसी राष्ट्रघाती बुँदा यस्तो एमसिसी पास गरे नि त हो। त्यस्तोहरूलाई चाहिँ जनताले ठोक्नुपर्छ भने हो, र जनताले ठोक्ने खालको कानुन ल्याइयोस् भने क्या मैले चाहिँ।
है, अरूले भन्दा आफैलाई पऱ्यो भने चाहिँ के गर्ने भने क्या नरनाथजी?
मलाई पऱ्यो भने त के हुन्छ त? नरनाथ गौतमलाई गोली ठोक्यो भने तयार छ नरनाथ गौतम, म जस्ता हजारौँ जन्मिन्छन् लाल सेनाहरू, के कुन कुन ठुलो कुराहरू बेकारको चाहिँ। सत्तामा उन्जेल त म हामीलाई गोली ठोक्लान्, सत्ताबाट भोलिपल्ट बाहिर निक्लियो भने कहाँ कुन ठाउँ जान्छन् नेताहरू भन्नु त? यो कुरा तपाईँले हेक्कै राख्नुहोस् पत्रकार महोदयज्यूहरू प्रष्ट रूपमा। त्यो म जस्ता हजारौँ जनताहरू छन्, लाल सेनाहरू छन्, प्रत्येक जनताहरू अब पहिला जस्तो छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सत्तामा उन्जेल ठुला कुरा गर्ने, सत्तामा उन्जेल लाखौँ सुरक्षाकर्मीहरू जनतालाई खटाएर जनताको कन्चटीमा लट्ठी पसार्ने, गोली ठोक्ने काम चाहिँ नगरिस्। भोलि सत्ताबाट बाहिर निक्लेपछि यिनी जनताले अब के गर्नु छ भन्ने कुरा त्यो पछाडि म भन्नुला, अहिलेको त्यो अहिले तत्कालै म दिन्न यो कुराहरू, बुझ्नुभयो?
ल यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, समय दिनुमा धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद। हस्।